Day 22 of 30 days workout च्यालेन्जमा तपाईँलाई स्वागत छ। म फेरि पनि आइपुगेको छु। विभिन्न यी एक्सर्साइजहरू गर्नको लागि चाहिँ तपाईँले कता के के गर्दै हुनुहुन्छ, सुरु गर्नुभयो कि भएन? यदि छैन भने सुरु गर्नुहोस् है। सानोतिनो एक्सर्साइजहरू सुरु गर्नुभयो भने आफैलाई रमाइलो पनि हुन्छ र टाइम पास पनि हुन्छ र बडीको लागि पनि अलिकति सजिलो हुन्छ। सधैँ तपाईँ काममा मात्र व्यस्त भएर हुँदैन, अलिअलि बडीलाई टाइम पनि दिनुपर्छ। म भने रनिङतिर लागिसकेको छु आजको लागि। यो रनिङमा लागिराख्दाखेरि चाहिँ आफू कति रनिङ गर्न सकिन्छ that's just त्यति मात्रै गर्नुपर्छ। रमाइलो गरिराख्नुपर्छ, कुराकानी भइराख्नुपर्छ। रमाइला रमाइला कुराकानीहरू सँगसँगै म चाहिँ जहिले बोलिरहेको हुन्छु। तपाईँ बोल्ने पालो पनि म पक्कै पनि दिनेछु है। That's all. म रनिङ लगभग लगभग सिद्ध्याइसकेँ। यो चाहिँ सामान्यतया म 20 मिनटमा सिद्ध्याइरहेको हुन्छु। एभरेजमा 20 मिनट हो मेरो, तर कहिले कसो चाहिँ म अझै चाँडो 16 मिनट अथवा 25 मिनट 26 मिनट पनि लगाइरहेको हुन्छु होइन। यो भनेको जस्ट 3 किलोमिटर हो, अर्थात् 2 माइल। यति गरेर भइसकिसकेपछि पानी पिउनुपर्छ। पानी मैले प्रत्येक दिन भनिरहेको हुन्छु, पानी पुरै प्यास मेट्ने गरी होइन, जस्ट यो मुख भिजाउनको लागि है। ट्रेडमिलहरू युज गरिसकिसकेपछि डिसइन्फेक्सनको लागि चाहिँ वाइपहरू गर्नुपर्छ। सरसफाइलाई पनि ध्यान दिनुपर्छ। आफूले छोडेको पसिनाबाट अरूलाई केही नसरोस् र अरूले छोडेको पसिनाबाट आफूलाई केही नसरोस्। That's the reason let's do the disinfection है। अब यो गरेर भइसकिसकेपछि अब अर्को कार्यक्रमतिर लाग्नुपर्छ। यो चाहिँ विशेष विशाल कार्यक्रम हो। यो विशाल कार्यक्रममा तपाईँलाई धेरै धेरै स्वागत छ। यो म क्यामेरा लिएँ, अब जान्छु अर्को ठाउँ। अब चाहिँ चिनअपको लागि है त। यो चाहिँ के रहेछ, हात चिप्लीको नि होइन त। मैले चाहिँ आज पाउडर ल्याउनु भुलेछु, त्यसले गर्दा यहाँनिर भुइँमा कतै धुलो छ कि भनेर गइरहेको छु। म अर्को साइडबाट सुरु गर्छु। Let's go. 1 2 3 4 5 6 है त। यसै गरेर काउन्टिङ गर्दै जानु है त। 20 पुग्छ कि पुग्दैन। म नर्मली 20 गरिरहेको हुन्छु, कहिले कसो हात चिप्ल्यो भने चाहिँ त्योभन्दा कम पनि गरिरहेको हुन्छु है। म्याक्स चाहिँ 20 मात्रै गरिरहेको छु अहिलेसम्म। त्योभन्दा बढी चाहिँ अलि दुखै दुःख गरेर गरियो भने त गरिन्छ होला, तर नगर्ने होइन। अब यहाँनिर म एकछिन ब्रेक गर्छु। ब्रेक गरिसकिसकेपछि फेरि त्यो अघि नैको त्यो हात चिप्लिएको थियो नि, अहिले चाहिँ म टावेल राखेको छु। अब यहाँनिर बाँकी रहेको 10 चाहिँ गर्छु है। अलिक गाह्रो भइरहेको छ मलाई यहाँनिर, किनभने यो चाहिँ मेरो हाइटसँग बराबर रहेछ यो बार चाहिँ, अनि माथिपट्टि चाहिँ त्यसैमा चाहिँ चिप्लो रहेछ। त्यहाँ चाहिँ एउटा पट्टी बान्नुपर्ने हुन्थ्यो, तर त्यो पट्टी पनि ल्याएन मैले आज, अनि प्लस ऊ पनि ल्याएन, पाउडर पनि। अब लागौँ अर्को एक्सर्साइजतिर। यो एक्सर्साइज हो हाफ वे सिटअप। मैले खुट्टा लक गरेर गरिरहेको हुन्छु। तपाईँले कसरी गर्नुहुन्छ गर्दै गर्नुहोस्। आफूलाई चाहिँ एक्सर्साइजमा चाहिँ पेलिराख्नुहोस् है, कता कता के के हुन्छ गर्नु चाहिँ पर्छ। म चाहिँ जिम अलिकति हल्का भएको बेलामा चाहिँ म आएर ट्याकटुक ट्याकटुक गरिरहेको छु। सुरु सुरुमा चाहिँ अलिकति गाह्रो हो, किनभने मान्छे धेरै, कोलाहल धेरै, भिडभाड, कतानिर गर्ने भन्ने पनि समस्या भयो। तर अहिले चाहिँ गजब भइरहेको छ होइन। अनि पछिल्लो समयका के भन्छन् समाचारहरू कतिको हेर्नु भएको छ, हेर्नु भएको छैन भने हेर्दै गर्नुहोला। विश्वमा अनेक घटना परिघटनाहरू घटिरहेको छन्, के के भइरहेको छन्, कहिले कसो ती कुराहरूलाई पनि याद गर्नुपर्ने हुन्छ, किनभने शरीर भने चाहिँ एक्सर्साइज गरेर अगाडि बढ्नुपर्छ। अब लागौँ पुसअपतिर। यो चाहिँ मेरो पुसअप फर्स्टमा चाहिँ 30 नै गर्छु म। तपाईँ कति गर्नुहुन्छ आफूलाई सोअप गर्नुहोला। यदि तपाईँले गरेका कुनै एक्सर्साइज अथवा कुनै भिडियोहरू छन् भने पनि कमेन्ट गर्नुहोला। म चाहिँ तपाईँलाई विशेष गरेर तपाईँको भिडियोहरू हेरिदिनेछु, लाइक गरिदिनेछु, सब्सक्राइब गरिदिनेछु, सेयर गरिदिनेछु, सबै गर्नेछु। त्यसको लागि चाहिँ तपाईँले कन्टिन्यू हेर्दै गर्नुहोला। अझै अर्को कुरा म भनौँ, अब म यो भिडियोहरूको क्रम, यो एक्सर्साइजको क्रम सकिसकिसकेपछि म रेगुलर भ्लगिङ गर्ने पनि तयारी गरिरहेको छु। यदि तपाईँले केही कुरा सुझाव सल्लाहहरू केही पनि छन् भने पक्कै पनि मलाई दिनुहोला है। गाह्रो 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 भइरहेको बेलामा अब एकछिनमा चाहिँ ब्रेक लिन्छु। ब्रेक लिएपछि फेरि अब अर्को एक्सर्साइजतिर लाग्नुपर्ने हुन्छ नि होइन। Let's go, walk walk. एकछिन बडी स्ट्रेच पनि गर्छु म है। अब लागौँ 30 रेप्स बारबेल कर्लतिर होइन।
यो बारबेल कर्ल चाहिँ रमाइलो हुन्छ, मजा आउँछ। जब सुरु सुरुमा चाहिँ थोरै लिएर गर्नुपर्छ, पछि चाहिँ फेरि मजाले बाँकी गर्ने। अनि अर्को कुरा पनि म सोध्न चाहिरहेको थिएँ, तपाईँ कहाँबाट हेर्दै हुनुहुन्छ यो भिडियो? यदि तपाईँले हेरिरहनु भएको छ भने कहाँबाट हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट गर्नुहोला है त। मैले पछिल्लो समयमा युट्युब पनि चलाइरहेको छु र यो भिडियो चाहिँ फेसबुकमा पनि आउँछ। तपाईँ कताबाट हेर्दै हुनुहुन्छ, फेसबुकमा हेर्दै हुनुहुन्छ भने फेसबुक अथवा कहाँनिरबाट हेर्दै हुनुहुन्छ युट्युबमा जानुहोला, युट्युबमा पनि जम्प गर्नुहोला है। ओ मलाई गाह्रो भयो, गाह्रो गाह्रो। अनि म यसरी चाहिँ बडी स्ट्रेच गर्छु। अब लाग्छु अर्को लास्ट एक्सर्साइज प्लाङ्कतिर है त। प्लाङ्क चाहिँ बेस्ट हो है, बेस्ट बेस्ट। यसरी गर्दाखेरि चाहिँ तपाईँले मेरो हिप देख्नु भएको छ स्टेबल, अलिकति माथि गर्ने र बिस्तारै ब्यालेन्स गर्ने। ब्यालेन्स गर्दाखेरि चाहिँ भरसक चाहिँ हात नजोड्ने, हात जोड्यो भने पनि त्यस्तो फरक पर्दैन, तर हात जोड्दाखेरि चाहिँ अलिकति इनर्जी कम युज हुन्छ है। बाँकी लागौँ। Thank you so much for watching.